होइन, साँच्चै भोलि सुदन गुरुङलाई बिना प्रमाण होइन एउटा चाहिँ सतही आरोपको आधारमा उसलाई राजीनामा दिन बाध्य बनाएको खण्डमा हामी नेपालका आदिवासी जनजातिहरू निश्चित रूपमा त्यसको पक्ष के हो, त्यसको विरुद्धमा सडकमा हामी उत्रन्छौँ।
तपाईँलाई
तपाईँले आज जुन ढङ्गले मलाई अन्तर्वार्ता लिने अहिले जुन अवस्थामा हुनुहुन्छ नि, आज सुदन गुरुङ र बालेन शाह जेनजी आन्दोलनलाई नेतृत्व नगर्ने हो भने अहिले तपाईँ हामी सिक्किमको चाहिँ नै भारतको चाहिँ एउटा 33औं राज्यको रूपमा नेपाल हुन्थ्यो। सुदन गुरुङमाथि आरोप प्रमाणित गर्ने होइन आधारहरू के त? प्रधानमन्त्री 5 वर्ष होइनन्, बालेन शाह त सुरुमै प्रधानमन्त्री हुन नदिने षड्यन्त्र भयो।
आङकाजी सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
यहाँले आज एउटा आफ्नो फेसबुकमा स्टेटस लेख्नु भएको छ हैन, सुदनलाई राजीनामा दिन बाध्य बनाए 1.5 करोड आदिवासी सडकमा उत्रनेछन्। यसको खास अर्थ चाहिँ के हो भनिदिनुहोस् त।
यसको खास अर्थ सुदन गुरुङ अहिलेको वर्तमान मन्त्री परिषदभित्रको असाध्य होनहार व्यक्तित्व हो र सुदन गुरुङले माननीय र मन्त्रीपद हुनुभन्दा अगाडि व्यावसायिक क्षेत्रमा उसको संलग्नता थियो र त्यति बेला उसले विभिन्न थरीका मान्छेहरू भेटे होइन। त्यो प्रसङ्गलाई लिएर ऊमाथि के अरे गृहमन्त्री पदबाट राजीनामा दिनुपर्छ भन्ने अनैतिक दबावहरू अहिले के नस्लवादी राष्ट्रसभाभित्रका नेताहरूले दिँदै आइराखेको छ। ऊ गृहमन्त्री भइसकेपछि, ऊ मान्य भइसकेपछि होइन यी बिचौलिएसँग सम्पर्क भएको खण्डमा उसको नैतिक रूपमा उसले चाहिँ राजीनामा दिनुपर्छन्। तर ऊ सर्वसामान्य तपाईँ हामी जस्तै नागरिक हुँदाखेरि पेसा व्यवसायको प्रसङ्गमा विभिन्न प्रकारका मान्छेहरूसँग भेट्छन्, त्यो प्रसङ्गलाई लिएर अहिले उसलाई चाहिँ राजीनामा दिनुपर्छ भन्नु चाहिँ त्यसको कुनै अर्थ पनि छैन, तुक पनि छैन, त्यो असाध्यै अन्यायी कुरा हो। त्यस कारणले मैले भनेको छु, यदि अहिले त तपाईँ हामीलाई थाहा छ त, हिजो पुरानो दलका प्रधानमन्त्रीहरू होइन, तपाईँलाई मार्सी भातको कथा थाहा छ होला नि, तिजना के भन्छ बिचौलियाहरूसँग मार्सी भात चाहिँ 5 स्टार होटलमा चाहिँ त्यो रक्सी तानेर बसेको फोटो हामीले नदेखेको हो र के तिनीहरू त्यति बेला नैतिकता आधारमा राजीनामा दियो त?
हजुर हजुर।
दिएन नि त। त्यस कारण अब नेपालको परिवेशमा हेर्दाखेरि यहाँ आदिवासी जनजातिहरू मधेसीहरूलाई बलिको बोको बनाइन्छ। हिजो के भन्छ शेरबहादुर तामाङ बलिको बोको भएको हो, कान्छाबहादुर चाहिँ के अरे कान्छाराम तामाङ बलिको बोको भएको हो र अहिले सुदन गुरुङ र के अरे बालेन शाहलाई पनि बलिको बोको बनाउन नस्लवादी राजसभाभित्रका नस्लवादी नेताहरू लागेको छन्। त्यस कारण म के चेतावनी दिन चाहन्छु होइन, राजसभाका चाहिँ अध्यक्ष के अरे रवि लामिछाने लगायत सुदन गुरुङको चाहिँ प्रधान के अरे गृहमन्त्री पद खाली भएपछि त्यहाँ चाहिँ आफू जाने र भन्सारमा चाहिँ के अरे एयरपोर्टबाट सुन छिराएर वीरगञ्ज भन्सारबाट चाहिँ अनैतिक कारोबार गरेर अकुत सम्पत्ति कमाउने दिवा सपना बोकेका राजसभाका नेताहरू जुन प्रकारको चाहिँ एक प्रकारको लान्छना लगाएको छ त्यो असाध्य अन्याय हो। त्यहाँ त्यो रोकिनुपर्छ। होइन साँच्चै भोलि सुदन गुरुङलाई बिना प्रमाण होइन एउटा चाहिँ सतही आरोपको आधारमा उसलाई राजीनामा दिन बाध्य बनाएको खण्डमा हामी नेपालका आदिवासी जनजातिहरू निश्चित रूपमा त्यसको पक्ष के हो, त्यसको विरुद्धमा सडकमा हामी उत्रन्छौँ भन्ने कुरा मैले आज बिहान आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत मैले लेखेको।
तपाईँले रासोपाका नेताहरूलाई चाहिँ आरोप लगाउनु भयो, तर अहिलेसम्म पनि रासोपाका नेताहरूले त सुदन गुरुङको अथवा गृहमन्त्रीको त कुनै विरोध पनि गरेका छैनन् अथवा राजीनामा दिनुपर्छ भन्ने अभिव्यक्ति पनि दिएका छैनन् नि त फेरि सर।
होइन, उसका पार्टीका नेता हुन् सुदन गुरुङ पनि र सुदन गुरुङको चरित्रको बारेमा यत्रो चारैतिर कुरा उठ्दाखेरि रासोपाको अध्यक्ष रवि लामिछानेले एउटा प्रेस स्टेटमेन्ट किन जारी गर्दैन? यत्रो के अरे सामाजिक सञ्जालमा आगो बालेको छ, मान्छेलाई यस्तो खालको चाहिँ भान पारेको छ कि साँच्चै सुदन गुरुङ चाहिँ अपराधी हो भन्ने ढङ्गले पारिराखेका छन् होइन। अनि यस्तो अवस्थामा त्यसको प्रतिरक्षा गर्ने कर्तव्य पार्टीको हो कि होइन? सुदन गुरुङसँग बुझ्नुपर्ने कुरा बुझेर लाग्दछ उसले सुदन गुरुङ यसमा चाहिँ के अरे दण्डित हुनुपर्ने कुनै कारणै छैन भने उसले बोल्नु पऱ्यो नि। तर मौन समर्थन भन्छ नि, रासोपाको नेताहरूले कसैले पनि सुदन गुरुङ बारेमा यस्तो कुरा सुनेको छ के हो भन्दाखेरि खै हामीले पनि सुनेको छ, अब खै भन्न सक्दैन, हामीले पनि सुनेको छ भने एक प्रकारको समर्थनको भाषा दिइरहेछ।
त्यो त तपाईँले गलत बुझ्नुभयो होला, तपाईँले गलत बुझ्नुभयो होला।
हजुर, गलत बुझ्ने कुरा भएन।
त्यसरी उहाँ पनि त्यो रासोपा पार्टीको त हो नि त, त्यसरी पनि भन्नुभयो होला।
अन्त हो त रासोपा पार्टीको सुदन गुरुङ को हो भन्दाखेरि उसले एक फोन कल गरेर बुझ्न सकिन्छ। एक गृहमन्त्रीज्यू, सामाजिक सञ्जालमा यस्तो खबर आइराखेको छ, के हो त यसको सत्य तथ्य? हामीले प्रतिरक्षा गर्नुपर्ने हो कि हामीले तपाईँमाथि इन्क्वायरी गर्नुपर्ने हो कि? बुझेर त एउटा स्टेटमेन्ट त जारी गर, मान्छेलाई यसरी गुमराहमा राख्न पाइन्छ? अर्कोको चरित्र यत्रो हत्या हुँदाखेरि गुमनाम बस्न पाइन्छ?
अब त्यसको लागि त अहिले पनि छलफल हुने भयो भनेर भनिराखेको छ, छलफल होला, निष्कर्षमा आउला होइन।
कति कहिले गर्ने भन्नुहोस् न, कहिले आउला त?
तर पनि अब सुदन गुरुङको जुन खालको विवादित व्यक्ति दीपक भट्टसँग चाहिँ उसको साझेदारी रहेको, सेयर रहेको कुराहरू बाहिर आएको छ भर्खरको होइन, गृहमन्त्रीको नै त त्यहाँनिर
कहिले कुरा गृहमन्त्री भएपछि गरेको होइन, गृहमन्त्री भइसकेपछि गरेको हो भन्नुहोस् न।
जे जसो भए पनि त्यो कुराले त अहिले विवाद बढाएको हो नि त।
हो, मैले के भन्दछु भने कुनै पनि व्यक्ति सार्वजनिक पद धारण नगर्दाखेरि एउटा व्यावसायिक व्यक्तिले ब्याङ्करसँग भेट्छ होइन, गुन्डाका नायकहरूसँग भेट्न सक्छ। व्यावसायिक सिलसिलामा जो मान्छे पनि भेट्छन्, उसले सेयर मार्केट खेल्न पाउँछन् होइन। के संसारले सेयर मार्केट खेल्दै सुदन गुरुङले खेल्न नपाउनु भने कहीँ लेखेको छ? होटल व्यवसाय चलाउन नपाउनु भने कहीँ लेखेको छ? तर अब ऊ गृहमन्त्री भएर सार्वजनिक पद धारण गरिसकेपछि तपाईँले भनेको जस्तो विवादित व्यक्तित्वसँग भेटेको खण्डमा चाहिँ त्यो चाहिँ निश्चित रूपमा आलोचनाको विषय बन्छ, स्पष्टीकरण दिनुपर्छ, आवश्यक परे उसले नैतिकता आधारमा राजीनामा दिनुपर्छ भन्ने पक्ष म पनि छु,
भनेपछि राजीनामा दिनु पर्यो नैतिकताको आधारमा।
यदि उसले गल्ती गरेको छ भने। तर अहिलेसम्म मैले देखेको उसलाई लगाएको आरोप कुनै पनि हालतमा त्यो दण्डनीय आरोप होइनन्। त्यो उसको चाहिँ एउटा सुदन गुरुङ, गोर्खाको सुदन गुरुङले एउटा व्यावसायिक व्यक्तिको कारण, तपाईँ हामी जस्तो सर्वसाधारण व्यक्तिको चाहिँ कारण उसले विभिन्न चाहिँ पेसा व्यवसाय लेक साइडमा उसले चाहिँ के भन्छ होटल लिजमा ल्याएर छ, सेयर मार्केट अहिले कसले खेल्दैन, प्रधानमन्त्री उसले पनि खेल्छन् होला, पूर्व प्रधानमन्त्रीले पनि खेल्छन्, सेयर मार्केट जसले पनि खेल्छ, त्यो सांसारिक चाहिँ ऊ हो त्यो होइन, एउटा प्र्याक्टिस अभ्यास हो। अनि त्यसलाई गलत अर्थ लाउनु पाइन्छ भन्नुहोस् न।
होइन, सुदन गुरुङको चाहिँ रातारात त्यत्रो सम्पत्तिहरू कहाँबाट आयो भन्ने प्रश्न पनि गर्छन् कि, जस्तो उहाँको त्यो त करोडौँ सम्पत्ति, विभिन्न ठाउँमा जग्गाहरू, सुनहरूको कुराहरू गर्छन् मान्छेहरूले। अब उहाँको बुवाले त भारी बोकेर पढाएको मेरो छोरालाई भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो। अब यति सानो यति कलिलो उमेरमा त्यत्रो पैसा कसरी कमायो, यो सही बाटोबाट त कमाएन भन्ने खालको आशंका पनि गरेका छन् नि।
गरिब मान्छे गरिब मान्छे धनी हुन पाइँदैन।
त्यो त पाइयो, धेरैको प्रश्न यो चाहिँ के
अनि उसले चाहिँ के अरे व्यावसायिक आजकल हेर्नुहोस् सामान्य चाहिँ लु बाटोबाट हिँडेको उस भन्नुहोस् न, के गुरुङ रे, मिन गुरुङ के थियो 5-10 वर्ष अगाडि चाहिँ मिनबहादुर गुरुङ हामी शेर्पाहरूलाई चाहिँ नौनी घिउ बेचेर हाम्रो गाडीमा नौनी घिउ बोकेर उसको श्रीमती हाल्थे।
मिन बहादुर।
त्यो मान्छे अहिले चाहिँ एउटा पार्टीले चाहिँ 4-4 करोड कति अर्बको चाहिँ पैसा दिन सक्ने भए होइन। त्यस कारणले मैले भने कुनै एउटा गरिब मान्छे धनी हुनु त्यसको पछाडि त्यसलाई चाहिँ एकदम गलत ढङ्गले एउटा सर्वसाधारण हिजो चप्पल लगाएर पसेको कम्युनिस्टहरू, हिजो चप्पल लगाएर चाहिँ सिंहदरबार पसेको मान्छेहरू जसको एउटा व्यवसाय छैन तर मन्त्री प्रधानमन्त्री भएका आधारमा ऊ आज देख्नु भने शेरबहादुर देउबा कति सम्पत्ति रहेछन्। हामीले देखेको छ नि गिरिजा बिपी चाहिँ सिंहदरबार पस्दाखेरि लोकल कुखुराको चाहिँ त्यो घाँटी जस्तो यत्रो लामो चाहिँ 6-7 इन्चको घाँटी लिएर पसेको हामीलाई थाहा छैन। कम्युनिस्टका नेताहरू चप्पल लाएर सिंहदरबार पसेको होइनन्। आज ती कम्युनिस्टका नेताहरू, तीजना के भन्छ राप्रपाका नेताहरू, के अरे उसका नेताहरूको विलासी जीवन तपाईँ हेर्नुहुन्छ, उसका छोराले चढ्ने गाडी तपाईँलाई थाहा छ 3 करोड 4 करोड पर्ने गाडी चढ्छ। त्यस्तोप्रति हामीले प्रश्न गर्ने हो। तर व्यवसाय गरेर अब उता त्यसै त बसेको रहेनछ, हेर्नुहोस् होटल व्यवसाय गरेको रहेछन्, सेयर मार्केट खेलेको रहेछन् होइन। त्यसरी चाहिँ एउटा गरिबको छोराले पनि व्यावसायिक माध्यमबाट धनी हुनसक्छ। अब यदि साँच्चै जनतालाई शङ्का लाग्छ भने कुन कुन स्रोतबाट यति चाहिँ पैसा जुटा भन्ने त स्रोतको त खोजी गर्न पाइन्छ हेर्नुहोस्। र स्रोत यदि जुटेन भने ऊ त्यसको लागि दण्डित पनि हुनुपर्छ हेर्नुहोस्। राज्यलाई कर तिरेको छ कि छैन, स्रोतहरू खुलाएको छ कि छैनन् होइन। अब अहिले त तपाईँको चाहिँ विभिन्न उसबाट मान्छेले पैसा कमाउँछन् होइन। अझ क्रिप्टो करेन्सी खेल्ने मान्छे यहाँ अरबौँ रातारात अरबौँ धनी भएको छन् होइन। त्यस्तोको कुरा चाहिँ खोजी तलास गर्नु आवश्यक छ।
तपाईँले चाहिँ सुदन गुरुङ चाहिँ गुरुङ भएकै कारणले चाहिँ तपाईँले चाहिँ समर्थन गर्नुभयो, यो आरोप पनि आउँछ नि तपाईँलाई।
तपाईँले आज जुन ढङ्गले मलाई अन्तर्वार्ता लिने अहिले जुन अवस्थामा हुनुहुन्छ नि, आज सुदन गुरुङ र बालेन शाह जेनजी आन्दोलनलाई नेतृत्व नगर्ने हो भने अहिले तपाईँ हामी सिक्किमको चाहिँ नै भारतको चाहिँ एउटा 33औं राज्यको रूपमा नेपाल हुन्थ्यो। या विदेशी सेना ल्याउनका लागि तयारी थियो। आज सिरिपेज लगाएका मूर्ति चोरहरूले चाहिँ दण्ड चलाएर तपाईँ हामी चाहिँ वाक स्वतन्त्रबाट वञ्चित गरेको हुन्थ्यो। त्यही कारण सुदन गुरुङ र बालेन शाहलाई सामान्यतः एउटा मधेसीको छोरा र एउटा जनजातिको चाहिँ छोरा भनेर नलिनुहोस्। आज तिनीहरूकै कारण आज हामी स्वतन्त्र नेपाली भएर चाहिँ आज बाँच्न पाएका छौँ। होइन भने यहाँ तपाईँलाई थाहा छ नि, नेपाल आर्मी चिफ सिग्देलले के गरेको थियो, कसलाई बोलाएको थियो, उसको पहिलो राजनीतिक सम्पर्क कोसँग भएको थियो भन्नुहोस् त? रातको मध्यरात 12 बजे दुर्गा प्रसादसँग भएको होइन? हो कि भन्नुहोस् न? दुर्गा प्रसाद यहाँबाट पटक पटक भारतीय नेताहरूसँग भेटेर आउने मान्छे हो। आज म त भन्छु के अरे कार्की आयोगले चाहिँ चिफमाथि प्रश्न उठाउनुपर्छ। दुर्गा प्रसाद जस्तो चाहिँ सिङ्गो चाहिँ के अरे देशमा अराजकता फैलाउने, अर्को घर जलाउने मान्छे चाहिँ दिनदहाडे चाहिँ पुलिसको चाहिँ के अरे छातीमाथि चाहिँ के अरे गाडी चलाएर हिँड्ने मान्छेसँग पहिलो भेट सिग्देलले किन गर्यो, के कारणले चाहिँ दुर्गा प्रसादसँग भेट्यो, यो त प्रश्न खडा गर्नु पऱ्यो नि। त्यही कारणले सुदन गुरुङ र बालेन शाह जेएनजी मुभमेन्टबाट 10,000 भन्दा बढी युवाहरूले छानेको प्रधानमन्त्रीको उम्मेदवार हो। देशलाई थप राजनीतिक जटिलतामा प्रवेश नगरोस् भन्नको खातिर उसले आफूलाई चाहिँ विथड्र गरेर सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो नि त। उनीहरू रातभरि तपाईँ हामी मस्त निन्द्रामा सुत्दाखेरि सुदन गुरुङ र बालेन शाह पर्दा पछाडि कतिजना गृह कार्यमा जुटेको थियो त त्यो तपाईँ हामीले अनुमान गर्न सक्ने विषय होइन।
जस्तो सुदन गुरुङको चाहिँ परिवार भन्दा पनि सुदन गुरुङले आफैले चाहिँ आय आर्जन गरेको यो सम्पत्तिहरू भयो।
सोध्नु पर्यो उता चाहिँ के अरे
तपाईँलाई थाहा छ नि सुदन गुरुङको ब्याकग्राउन्ड त तपाईँलाई थाहा छ नि।
होइन न, सुदन गुरुङको मावली साह्रै गए गुज्रेको परिवारको होइन, मध्यम परिवार हो। बाबुको चाहिँ अब गोर्खा अब सुदन गुरुङ त बौद्धका चाहिँ भान्जा हुन्, उसको आमा बौद्धको चेली हुन् होइन।
आमा के थरी?
हजुर, आमा तामाङ हो, आमा तामाङ हो, बाबु चाहिँ गुरुङ हो होइन।
आमा
अब होइन गुरुङ हो।
कसैले नेवार पनि भन्छन्।
यो नुब्रिबा भनेको माथि के अरे यो गोर्खा चाहिँ गोर्खादेखि माथिल्लो चाहिँ उसमा चुम्निबा भन्छ, त्यहाँ चाहिँ विषय भोटे मूल थरका चाहिँ टिबेटन चाहिँ बोल्ने टाइपका चाहिँ उसहरू हुन्छन्। अब त्यहाँ चाहिँ के अरे अब तपाईँलाई थाहा छ नि, जिग्मे सिंह प्रबल विष्ट भने चाहिँ विष्ट लेख्यो जब उसको चाहिँ भोटे हो होइन। त्यति बेला चाहिँ आफ्नो चाहिँ जात लुकाएर नै होइन, ठुलो चाहिँ डोमिनेटिङ चाहिँ जातबाट चाहिँ उनीहरू त्रसित भएर आफूलाई गुरुङकरण पनि गर्यो होला होइन। सायद भोटका चाहिँ उसको हुनसक्छ, गुरुङकरण गरेको होला, तर त्यहाँका मान्छेहरूले आफूलाई चाहिँ भोटे भन्ने चाहिँ चलन प्रचलन छ। र सुदन गुरुङको बाउ पनि त्यो भोटे समुदायकै हो भन्ने कुरामा। सुदन गुरुङलाई सुरुमा हेर्नुहोस्, टिबेटियन भनेर भन्यो, हेर्नुहोस् त ल, कत्रो मान्छेको अनुहार हेरेर होइन, वर्ण के अरे विभेद भन्छ, जाति विभेद यही हो। तपाईँको अनुहार हेरेर तपाईँको यथेष्ट राष्ट्रियताको छानबिन नगरिकन उसलाई भोटे हो, यो टिबेट फ्री टिबेट मुभमेन्टमा लागेको मान्छे हो जुन प्रकार आरोप लाग्यो त्यसको चाहिँ क्षमा माग्नुपर्छ कि पर्दैन? त्यो इन्क्वायरी गर्ने पुलिस सेनाहरूलाई चाहिँ के अरे कठाघारमा उभ्याउनु पर्छ कि पर्दैन? उसको चरित्र कति हत्या गरे भन्नुहोस् ल। सुदन गुरुङ मन्त्री हुनुभन्दा अगाडि उसको चरित्र कति हत्या गरेको छ। त्यत्रो चरित्र हत्याको बावजुद पनि ऊ जितेर चाहिँ अहिले जनताद्वारा निर्वाचित चाहिँ माननीय भएर अहिले गृहमन्त्री खाएको छ। गृहमन्त्रीमा आएर अरू मान्छे त 10वटा कुरा गर्लान्, उसले चाहिँ action speaks loud than word भनेर चाहिँ मुखले भन्दा पनि कर्म गरेर आफ्नो चाहिँ स्थापित गरेको। सम्भवतः नारायण काजी पछिको चाहिँ एउटा शक्तिशाली गृहमन्त्री नेपालले पाएको भने त्यो सुदन गुरुङ हो। हेर्नुहोस्, नेपालको अहिलेसम्म 400 वर्षको इतिहासमा दुईवटा गृहमन्त्री चर्चित छन्। एउटा नारायण काजी, जसले सिटिङ चाहिँ के अरे गृहमन्त्रीलाई चाहिँ जेल हालेछ, रुलिङ के अरे पार्टीको चाहिँ के अरे शक्तिशाली नेतालाई जेल हालिदिएको छ, कतिवटा चाहिँ चिज उसले खारेज गरेर भने त बेथिति उसहरू। अनि यस्तो राम्रो काम गर्नेलाई हतोत्साहित गर्न कपोकल्पित आरोपहरू लगाएर उसलाई निरुत्साहित गर्यो भने त हामीले त कहिले पनि राम्रो शासक त नपाउने भयो। र अहिलेका यो के अरे रासोपाभित्रका पनि रासोपा बाहिरका पनि यी ब्राह्मणवादी चाहिँ चिन्तन भएका शासकलाई के चिन्ता छ भने यदि अहिले चाहिँ के अरे यो देश प्रथमचोटि चाहिँ मधेसी सुपुत्र तेली शाहको हातमा चाहिँ देश गएको छ, ऊ देशको प्रधानमन्त्री बनेको छ, साँच्चै उसले अबको चाहिँ के अरे एकाध दुई वर्षमा हिजो चाहिँ ब्राह्मण शासकले भन्दा उत्कृष्ट चाहिँ राज्य सत्ता सञ्चालन गरेर देखा भने त ब्राह्मणहरूको त कहिले पनि दिन नआउने भयो। हेर्नुहोस्, अब यदि सुदन गुरुङले राम्रो गर्यो भने त ब्राह्मणहरूको दिन दिन नै उसले अब त्यहाँबाट त माया मारे हुन्छ।
जातकै मात्र कुरा नगरौँ न सर, क्षमताको आधारमा कुरा गरौँ।
छोडिदिनुहोस् न भनेको जातको सुन, जातको आधारमा कुरा भइरहेछ अहिले नेपालमा। जातको आधारमा अहिलेसम्म यत्रो चाहिँ प्रजातन्त्र बहाली भयो, यत्रो दल आए, यत्रो गए, नयाँ दल गठन भयो, कहिले नेपालमा मधेसी जनताको चाहिँ प्रधानमन्त्री हुन सकेको थियो? उपेन्द्र यादव हुन सकेन, महन्त ठाकुर हुन सकेन, के अरे गजेन्द्र नारायण सिंह हुन सकेन, राजेन्द्र महतो हुन सकेन। आज एउटा तेली शाहको बच्चा कसरी चाहिँ प्रधानमन्त्री भयो भन्ने कथा त हामीलाई थाहा छ नि।
कतिले भनेका छन् कि यो अहिले सामाजिक सञ्जालमा चाहिँ व्याप्त देखिन्छ होइन, र सम्भावना पनि त्यही होला भन्ने खालको पनि आङ्कलन गरेका छन् कि अब यत्रो विवाद आइसकेपछि होइन, गृहमन्त्री चाहिँ विवादित बनिसकेपछि अब यो चाहिँ अनुसन्धान हुनुपर्छ र अनुसन्धानलाई चाहिँ प्रभाव नपार्नको लागि चाहिँ उहाँले नैतिकताको आधारमा चाहिँ राजीनामा दिनुपर्छ भन्छन् क्या। त्यो चाहिँ सही छैन?
आधार चाहिँ के भन्नुहोस् न, मैले भन्छु ल अनुसन्धान हुनुपर्छ होइन, आधार सुन्नुहोस् न, आधार छ भने मैले कसैलाई फलाना यसो भन्दैमा त्यो अनुसन्धानको विषय बन्छ?
पदमै रहेर अनुसन्धान गर्ने।
कानुनी रूपमा सुदन गुरुङमाथि आरोप प्रमाणित गर्ने होइन आधारहरू के त? मैले भने नि, गृहमन्त्री भएपछि पहिलो दिन यसले यो भेट्यो, दोस्रो दिन यो भेट्यो, तेस्रो दिन यो भेट्यो भन्यो भने म पनि सुदन गुरुङलाई चाहिँ राजीनामा दिएर न्यायालय मार्ग प्रशस्त गर भान्जा भनेर म भन्छु। तर ऊ गृहमन्त्री हुनुभन्दा अगाडि, माननीय हुनुभन्दा, जनप्रतिनिधि हुनुभन्दा अगाडि एउटा व्यावसायिक व्यक्तित्वको कारण उसले विभिन्न मान्छेसँग भेटे, त्यसलाई आधार मानेर अहिले चाहिँ ऊमाथि बखेडा निकाल्नु हो भने नेपालका सबै प्रधानमन्त्रीले जेल जानुपर्छ। सिटिङ प्रधानमन्त्री हुँदा हुँदै कस्ता कस्ता जन दलाल बिचौलिएसँग बसेर भात खाएको छ, रक्सी खाएको छ, त हामीले त फोटो देख्यो नि त, तयार छ नि त। सुदन गुरुङकोमा आउनुभन्दा अगाडि जो जो बिचौलिएसँग बसेर देशको प्रधानमन्त्री चाहिँ को चाहिँ कुर्सीमा बसेर जो जो बिचौलिएसँग बसेर मासु भात खाएको छ, रक्सी खाएका छन्, त्यसमाथि अनुसन्धान थाल्नु पर्यो। त्यसपछि सुदन गुरुङले माथि अनुसन्धान थाल्दा ठिक हुन्छ। अन्यथा एउटा मिथ्या बिना आधारको आरोप लगाएर सुदन गुरुङलाई चाहिँ राजीनामा दिन लाउँछन् भने यो नष्ट चिन्तनभन्दा अरू के हुन सक्छन्? त्यस्तो अवस्थामा हामी उत्पीडन परेका आदिवासी जनजातिहरू, मधेसीहरू कुनै पनि हात चुप भोलि यो सुदन के अरे गुरुङमाथि उठाएको औँला बालेन शाहमाथि चाहिँ उठ्न सक्छ। बालेन शाहलाई पनि कसरी चाहिँ पदच्युत गरौँ भनेर चाहिँ के अरे विभिन्न देशी विदेशी शक्तिका चाहिँ दलालहरू नेपालमा अहिले चाहिँ घुमिरहेछन् होइन। कुनै पनि हालतमा यो 4 वर्ष चाहिँ सुदन गुरुङ र बालेन शाहले देश सञ्चालन गर्न पाउनुपर्छ। त्यो भित्र चाहिँ उसले कुनै काम नैतिक रूपमा गल्ती गर्छन् भने त्यसको चाहिँ के अनुसन्धान हुने नै छन्। तर विभिन्न मिथ्या आरोप लगाएर उनीहरूलाई पदबाट हराउने काम चाहिँ यदि यहाँका रासपाभित्रबाट बाहिरबाट यदि कुनै पनि शक्ति चलायमान हुन्छ र त्यस्तो अवस्था सिर्जना भएको खण्डमा त्यसको प्रतिरक्षामा हामी सयौँ वर्ष चाहिँ शासित अवस्थामा रहेका आज के अरे मधेसीहरू जनजातिहरू हामी सडकमा उत्रिन्छौँ। आज बालेन शाह एउटा चाहिँ देशको प्रधानमन्त्री हुँदा मलाई कति गर्व लागेछ, एउटा तेली शाहको छोरा, एउटा मधेसीको सुपुत्र, यो देश मधेसीको होइनन्, यो देश जनजातिको होइनन् के प्रधानमन्त्री जहिले पनि बाहुन हुनुपर्छ भनेर लेखेको छ? कहीँ लेखेको छ? त्यही कारण यो 400 वर्षको नबदलिएको इतिहास जेनजी मुभमेन्टबाट बदलिएको छ। जेनजी मुभमेन्टलाई म अन्तरात्मादेखि चाहिँ धन्यवाद दिन चाहन्छु। र दुईजना अहिलेको मन्त्रीमण्डलभित्र दुईजना होनहार मधेसी र जनजातिको स्वपुत्रहरूले एकदम सुकर्म गरिराखेका छन्। एक वर्ष उनीहरूलाई हनीमुन पिरियड दिउँ, एक वर्ष चुपचाप के के गर्दो रहेछ हेरौँ। एक वर्षभित्र देशले चाहिँ अपेक्षित परिणाम उसले निकाल्न सकेन। मर्निङ सोज the days होइन, हुने बिरुवाको चिल्लो पात भने चाहिँ एक वर्षभित्र चिल्लो पातको चाहिँ अनुहार हामीले देखेन भने अनि ऊ माथि पनि औँला ठडाउँला। तर अहिले आएर 1-2 महिना पनि नहुँदै खालको यस्तो खालको तिगडम, यस्तो खालको बखेडा निकालेर उसको एउटा चाहिँ सही मार्गमा जुन अहिले दृष्टि गइरहेछ, डिस्टर्ब गर्नु भएन। तपाईँ ऊ पनि एउटा मानिस हो होइन, डिस्टर्ब हुन्छ नि त। कस्तो राम्रो काम गर्नु खोज्दैछ, रातारात तल मुगलिन पुगेछ, रातारात चाहिँ के भन्छ के अरे बिपी हाइवेमा पुगेछ, रातारात कहाँ पुगेछ होइन। सुशासनका चाहिँ प्रत्याभूति हामीले एक दुई ठाउँमा गरिसकेका छौँ, हेर्नुहोस् होइन। उहिले उहिले लेखा के अरे परीक्षण गर्न लागि कहाँ कहाँ जानु पर्थ्यो, अहिले चाहिँ प्रत्येक जिल्लामा भएको कोलोनीकाबाट हुने कुरा गरेका छन्।
सुशासन प्रशासनिक जुन जयजमेला घटाएर असाध्यै सर्वसुलभ प्रशासन हुनेतिर अझै म भन्छु यो जिल्ला सिल्ला सब हटाइदिनुहोस्, यो जिल्लाको सिडिओहरू सबै हटाएर सिधै प्रदेशबाट गाउँपालिका हुँदै वडामा जनताले जग्गा किनबेच गर्न पाउने, पासपोर्ट पाउने, नागरिकता पाउने, बसाइसराई अब के के चाहिँ नेपाल सरकारको चाहिँ सेवाहरू डेलिभर गर्नुपर्छ, त्यो डेलिभरी चाहिँ वडा तहबाट हुन सक्ने अवस्था बनाएको खण्डमा निश्चित रूपमा बालेन शाह र के अरे सुदन गुरुङलाई सम्भवतः नेपालको इतिहासमा कहिले बिर्सिन नसक्ने प्रधानमन्त्री गृहमन्त्रीको रूपमा उहाँहरूको नाम स्वर्णिम अक्षरले लेखिनेछ।
तर अहिले अब गृहमन्त्रीको त एक किसिमको विवाद आइरहेको छ र राजीनामाको कुराहरू पनि उठिरह नै रहेको छ, तर पनि प्रधानमन्त्री बालेन शाहको पनि कार्यकाल 5 वर्ष रहँदैन भन्ने खालको पनि आङ्कलनहरू हुन थालेको छ। तपाईँलाई चाहिँ के लाग्छ?
प्रधानमन्त्री 5 वर्ष होइनन्, बालेन शाह त सुरुमै प्रधानमन्त्री हुन नदिने षड्यन्त्र भयो। रवि लामिछाने र चाहिँ बालेन शाहको बिचमा प्रधानमन्त्री चाहिँ के अरे बालेन शाहलाई बनाउने भन्ने शर्तमा कुरा अगाडि बढेको हो नि। तर रासोपाभित्रको एउटा नेता के थियो, बुर्लाकोटी के समथिङलाई सोध्यो,
कविन्द्र बुर्लाकोटी।
उसलाई के भन्यो, प्रधानमन्त्री र के अरे बालेन शाह र रासोपा अध्यक्ष बिचको सहमति हामीलाई थाहा छैन भन्नु पाइन्छ? उसले भनेको छैन पार्टीमा। यदि मैले भनेको छु बालेन शाहलाई 5 वर्ष कार्यकाल प्रधानमन्त्री हुने पदबाट उसलाई हटाउने काम गर्यो, रवि लामा के अरे सुदन गुरुङलाई चाहिँ गृहमन्त्रीबाट हटाउने काम गर्यो भने पहिलो नम्बर 1 त्यसको प्रतिकूल असर रासोपा विभाजन हुन्छ,
रासोपालाई नै पर्छ।
रासोपा फुट्छ। अब अहिले एउटा चाहिँ के अरे सम्पत्ति शुद्धिकरणको चाहिँ मुद्दा धाइराखेको मान्छेलाई माननीय हुनु पाउँदैन भने अहिले मुद्दा हालिरहेछन्, पाउँछ सुशासन त्यस्तो पाउँछ? हिजो ऊ चाहिँ विभिन्न चाहिँ उसमा के अरे मिडियामा हुँदाखेरि जुन प्रकारको सहकारी ठगी भएको छ त्यो मान्छेलाई न्याय दिनको लागि उसले चाहिँ पैसा फिर्ता गर्नुपर्छ पर्दैन?
त्यो त प्रक्रिया चलिरह होला, त्यो त प्रक्रिया चलिरह होला, पैसा फिर्ता गर्ने।
हजुर, कसको प्रक्रिया? अब महाधिवक्ता रासपाको छ, सरकारी मुद्दा हो, कसरी कहिले हुन्छ फिर्ता लिइदिन्छ, यसको मुद्दा चलाउने आधारै छैन, फिर्ता लिँदैन, सिद्धिहाल्यो नि। जति पनि नेपालमा राष्ट्रिय चाहिँ के अरे भ्रष्टाचार अभियोगहरूलाई चाहिँ न्यायालयमा गएर आफ्नो चाहिँ सरकारी चाहिँ के भन्ने शक्ति प्रभावमा त्यो मुद्दालाई चाहिँ फिर्ता लिने प्रचलन छ। हेर्नुहोस्, कुरा त्यो हो।
हजुर, अब त्यही त, अब तपाईँ भन्नुहुन्छ आन्दोलन गर्छौँ भन्नुहुन्छ, तर अहिलेको परिस्थिति हेर्ने हो भने राजीनामा नै भन्ने खालको कुराहरू नै आइरहेको छ होइन? अब तपाईँले अब देखेको बाटो अब कसरी जानु पर्यो, सुदन गुरुङको पाइलाहरू अब कसरी अगाडि बढ्नु पर्यो, तपाईँको सुझाव चाहिँ के छ?
म सुदन गुरुङ, म बौद्धमा बस्ने मान्छे भएको हुनाले, बौद्धभाषी भएको हुनाले हाम्रा बौद्धका भान्जा सुदन गुरुङलाई के भन्न चाहन्छु भने, विगतमा तिमी जे थियो माननीय हुनुभन्दा अगाडि, गृहमन्त्री हुनुभन्दा अगाडि त्यो एउटा चाहिँ सर्वसाधारण नागरिक भयो होइन। अब तिमीले गृहमन्त्रीको पद खाएर माननीय भइसकेपछि कुनै प्रकारको विवादित व्यक्तिसँग तिम्रो उठबस हुनु हुँदैन। विगतमा भएको आधारमा तिमीलाई राजीनामा माग्नु पनि त्यो गलत हो। र अब चाहिँ एउटा चाहिँ सार्वजनिक पद धारण गरिसकेपछि तिम्रो आफ्नो चरित्रमा व्यापक सुधार हुनुपर्छ होइन, सुधार हुनुपर्छ। त्यसको बावजुद पनि तिमीलाई बेतुकको लान्छना लगाएर यदि पदच्युत गर्न खोज्छन् भने तिम्रो पछाडि सम्पूर्ण न्यायप्रेमी जनताहरू उभिनेछन्। आज मैले एउटा फेसबुकमा मात्रै लेखेको थिएँ, हजारौँ हजार मान्छेले चाहिँ कमेन्ट गरे, हजारौँ हजार मान्छेले के अरे सुदन गुरुङको पक्षमा बोलेको छ। त्यसै बोलेको छ, त्यसको विवेक छ त्यो जनताहरूको। एक दुईजना चाहिँ विदेशी शक्तिको चाहिँ आडमा चाहिँ यहाँ चाहिँ के अरे चलखेल गरेर हुने कुरा हो र। त्यही कारणले म बालेन शाह र सुदन गुरुङले यदि कुनै गम्भीर होइन, गम्भीर प्रकृतिका काम नगरेको, गलती काम नगरेको खण्डमा 5 वर्ष यो देश चलाउने अधिकार जनताले प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई, गृहमन्त्रीको रूपमा सुदन गुरुङलाई दिएको छ र उहाँलाई त्यो काम फत्ते गर्नको लागि हामी चुपचाप सहयोग गरौँ। के अरे सुवाङ नेम्बाङले पनि भने नि, जनतामा प्रतिस्पर्धामा जाँदाखेरि विभिन्न पार्टी भयो, अब निर्वाचित भइसकेपछि सदनभित्र भएका मान्छे सबै नेपाली जनताको प्रतिनिधित्व हो, सबै मिलेर देश सुधार नीति बनाउनु पर्छ। कस्तो राम्रो कुरो संसारमा कल्पना गर्नुहोस्, एउटा स्वतन्त्र उम्मेदवार भन्ने पनि हुन्छ क्या। बालेन शाह कुनै रासपाको टिकटबाट जितेको पनि होइनन्, उसको आफ्नै व्यक्तित्वबाट जितेको। एउटा स्वतन्त्र व्यक्तित्वबाट जितेको मान्छेले अब बजेट ल्याउँदाखेरि सबै प्रमुख राजनीतिक दलको चाहिँ घोषणापत्र माग भयो, त्योभित्र भएका मुख्य मुख्य चाहिँ के अरे कार्यक्रमहरूलाई आफ्नो चाहिँ बजेटको नीतिभित्र समेट्ने काम गर्यो। योभन्दा राम्रो काम के हुनसक्छ भन्नुहोस् त?
तपाईँले सुदन गुरुङलाई कस्तो खालको स्वभावको देख्नु भएको थियो?
होइन, जनजाति हो, लपन छपन जाँदैन, त्यो चिप्लेसी के अरे के भन्छ त्यो यो हुन्छ नि खुरापाती भाषा बोल्न जान्दैन, मनमा जे आयो अनुहारमा त्यही झल्किन्छ, मनमा जे छ त्यही कुरो अगाडि आउँछ। खरो लाग्न सक्छ उहाँको व्यवहार, तर मान्छे त्यो टाइपको चरित्र मान्छे होइन।
हजुर। अब कतिले भन्छन् बालेन शाह र रवि लामिछानेको सम्बन्धमा पनि दरार आइरहेको छ भन्ने खालको कुराहरू पनि गर्छन्। अब यो हिसाबले चाहिँ तपाईँले अब रासोपाको चाहिँ भविष्य कस्तो देख्नु भएको छ, कतिले त्यसरी आङ्कलन गर्छ?
एकदम फ्रजाइल, अङ्ग्रेजीमा यो शब्दलाई फ्रजाइल, असाध्यै सङ्कटपूर्ण घडीमा छ। यदि एउटा गोटी ठिकसँगले चलेन भने रासोपा चकनाचुर हुन्छ। नेपालमा कुनै पार्टी लोकप्रिय भइसकेपछि त्यो पार्टीको लागि अभाव सिद्ध छ। काङ्ग्रेस पूर्ण बहुमत, सुन्नुहोस् है, पञ्चायत ढलेपछि काङ्ग्रेसले ओभर 46% बहुमत प्राप्त गरेर देश चलाउने भयो, तर गिर्जा र देउपाको झगडाले त्यो बहुमत स्वाहा। एमाले पनि त्यही बहुमत प्राप्त गर्यो, अनि घरि वामदेव गौतम, घरि माधव नेपाल, घरि झलनाथ खनालको झगडाले त्यो पनि स्वाहा। बन्दुक बोकेर राष्ट्रिय मुक्ति चाहिँ दिन्छु भन्ने माओवादीको कस्तो चाहिँ वर्चस्व र बाहुल्यता थियो भन्नुहोस् त। यस्तो लोकप्रियता रासोपाले मात्रै पाएको होइन क्या, त्यस्तो लोकप्रियता काङ्ग्रेसले पनि पाएको, तर सदुपयोग गर्न सकेनन्। एमाले पनि पाएको, सदुपयोग गर्न सकेनन्। माओवादीले पायो सदुपयोग, राप्रपहरूले पायो। कमल थापा गणतन्त्र स्थापित भएको एक वर्षपछिको चुनावमा जानवर, राष्ट्रिय जनावर गाई, राष्ट्र संस्था चाहिन्छ भने उभिनेले पनि 27 सिट जित्नु भनेको कम कुरा हो। तर जनताले दिएको मतलाई देश र जनताको हितमा लगाउन सकेनन्। पैसा कमाउने भाँडो, भ्रष्टाचार गर्ने माध्यम, नातावाद कृपावाद गर्ने माध्यम, जसले गर्दा जनता आजित भएर एउटा नयाँ पार्टीको जन्म भएको छ। संस्थागत रूपमा म भन्छु, यदि नेपालमा संस्थागत रूपमा शक्तिशाली पार्टी छ भने त्यो एमाले नै हो, काङ्ग्रेस नै हो, जसको चाहिँ जिल्ला जिल्ला वडा वडामा सङ्गठन छ। यतिको सङ्गठन त राजसभाको पनि छैन। मैले ओखलढुङ्गा एउटा चाहिँ गाउँपालिकामा छ, त्यहाँ राजसभाको चाहिँ बुथ एजेन्ट बस्ने मान्छे पनि छैन। तर त्यो एउटा एजेन्ट नभएको ठाउँमा चाहिँ अरू पार्टीभन्दा चाहिँ 500 मत उसले चाहिँ बढी प्राप्त गरेको छ। यसले के जनाउँछन्? मान्छेहरूले पार्टी बदलेको छैनन्, भोट मात्र बदले। पार्टी बदलेको भए राजसभा एजेन्ट भएर नै ऊ चाहिँ बुथ एजेन्ट भएर बस्थ्यो। तर त्यो ठाउँमा एजेन्ट नभएको ठाउँ यत्रो मत खस्नु भनेको मतलब मानिसले एकपटक आफ्नो पार्टीलाई छोडेर रासपा पार्टीलाई एउटा देशको परिवर्तन गर्न सक्छ कि भन्ने आशामा भोट हालेका छ। यो कुरा बुझ्न पर्यो।
बालेन शाहको भविष्य चाहिँ कस्तो देख्नु भएको छ?
बालेन शाह हेर्नुहोस्, अब मैले भने यो देश टङ्कप्रसाद आचार्यलाई जीवन बलिदानी दिएर चारपट्टि मुडुलेर प्रधानमन्त्री बनाउने देश, जहाँ दशरथ चन्द्र गङ्गलाहरूलाई चाहिँ सिधै समातेको दिन गोली हानेर मारेको देश। मलाई के लाग्छ भन्दाखेरि बालेन शाह र सुदन गुरुङको राजनीतिक भविष्यमाथि चारैतिरबाट षड्यन्त्र हुन्छ। त्यो षड्यन्त्रबाट जोगिनुपर्छ। बालेन शाहले अहिले जुन प्रकारको सुरक्षा चाहिँ के अरे तैनाथी लिएर हुन्छ, यो खालको सुरक्षा तैनाथीले उहाँको जीवन रक्षा गर्न सक्दैन। हेर्नुहोस् है, तपाईँले देख्नुभयो नि डोनाल्ड ट्रम्प हिँड्दाखेरि 5वटा त एउटै प्रकारको गाडी कुनमा डोनाल्ड ट्रम्प छ उसको त सुरक्षा गार्डलाई पनि थाहा हुँदैन। डोनाल्ड ट्रम्प जस्तो लुगा लगाएको मान्छे 5जना सँगसँगै निस्किन्छ। अनि नेपालको सुरक्षाकर्मीले काम गर्दैन त माओवादी जनयुद्धकालमा देखियो, यसपटक पनि देखियो। हेर्नुहोस्, यत्रो राज्यको सम्पत्ति त्यो सेनाले के काम गर्यो? अनि त्यो बालेन शाहको वरिपरि जुन प्रकारको अहिले चाहिँ सेनाहरू लाउँछ नि, ती सबै त्यो सिँगारे के त्यो कुनै अर्थ नभएको। यदि इन्टेलिजेन्स स्ट्रङ हुने भए नेपालमा यस्तो घटना गर्दैन। त्यही कारणले गुप्तचर सादा पोसाकका मान्छे परिचालन गर्नु पऱ्यो के। त्यो जिलिङ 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 बत्ती बाल्नेले उसको सुरक्षा होइन, जनतालाई उप्रति नकारात्मक देखाउँछ। एउटा नयाँ ए बाबा क्लिन्टन होइन ओबामाहरू ठाङ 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 चाहिँ तपाईँको चाहिँ के अरे ट्रेनभित्र चढेर जनतासँग हिँडिरहेको हुन्छ, देख्नु नि तपाईँ। नेपालको राजनीतिक दलहरूलाई त्यस्तो खतरा कहाँबाट छ भन्नुहोस् न? छिमेकी राष्ट्र बाहेक अरू कुन ठाउँबाट खतरा छ? त्यही कारण बालेन शाह र सुदन गुरुङको लागि राजनीतिक चाहिँ षड्यन्त्रको चाहिँ जालो त निर्वाचित भएदेखि फिन्जाएको छ। हेर्नुहोस्, सही ढङ्गले खुट्टा टेक्न जानेन भने त्यो जालोमा पर्न सक्छ होइन। त्यही कारण त्यतापट्टि होसियार। र अब एउटा चाहिँ उसको चाहिँ जीवन रक्षाको कुरा दुवै अहिले होइन विभिन्न, अब नेपाल अहिले कसो परेड ग्राउन्ड भयो, चिनको भयो, भारतको भयो, अमेरिकाको भयो, रुसको भयो। हेर्नुहोस्, चिनले अब चाइनिज युथ काउन्सिल प्रोग्राम अन्तर्गत नेपाली युवाहरू चिन पठाउने भयो। अमेरिकाले त उहिले जमानादेखि पठाइराखेका थिएन। राप्रपाका युवा केटाहरू होइन शिवसेनाको नाउँमा, आरएसएस राष्ट्रिय सेवा दलको नाउँमा नेपालमा 6-7 लाख मान्छेले चाहिँ जागिर दिएर खाइराखेका छन्। तपाईँ हामीले पो थाहा छैन। हाम्रो टोलमा चाहिँ कतिवटा चाहिँ के अरे शिवसेनाको तलाब खाएर बसिरहेका होलान्, कतिजना अति हिन्दूवादी सङ्गठनका चाहिँ भत्ता खाएर चाहिँ जीवन गुजारा गरेका होलान्, कतिजनाले चाहिँ बेजिङ पेकिङबाट आउने भत्ता चाहिँ लिएर चाहिँ छोरछोरी एमबिबिएस चाहिँ पेढी पढाइराखेका होलान्, कतिजनाले छोरछोरी अमेरिका पढाइराखेका होलान्। You cannot see. तब हाम्रो नाङ्गो आँखाले त्यस्तो गहिराइ बुझ्न सक्दैन, किनभने यसपटकको जुन दृश्य हामीले देख्यौँ नि त्यो कुनै नेपालीले आफ्नो भूमिमा गर्ने क्रियाकलापभित्र पर्दैन। कुनै पनि नेपालीले सच्च मन हृदयमा नेपाल र नेपाली छन् भने त्यो मान्छेले यस्तो जघन्य आफ्नो पार्लियामेन्ट बिल्डिङ जलाउने, सर्व जलाउने होइन, यस्तो काम गर्न सक्दैनन्। यो गर्नुको पछाडि कुनै न कुनै देशी विदेशी शक्तिको हात छ र त्यो शक्तिको मेन आक्रमणको केन्द्र भनेको फेरि पनि बालेन र सुदन गुरुङ हुन सक्छ। त्यो प्रति सचेत रहनका लागि बालेनजीलाई पनि म अनुरोध गर्न चाहन्छु होइन। तपाईँले जुन जनकपुरमा होइन आफ्नो चाहिँ मातृभाषामा जुन भाषण दिनुभयो असाध्यै इम्पोर्टेन्ट छ होइन। सुदन गुरुङले आफ्नो लुगा लगाएर आज चाहिँ सदनमा प्रवेश गर्दाखेरि मान्छेको चाहिँ मुटु काँपेछ। बालेन शाहले पनि कमसेकम कुर्ता लगाएर गम्छा लगाएर, कमसेकम रामबारण यादवले जहाँ जाँदा पनि दौरा सुरुवाल लाउँदा पनि एउटा गम्छा त यहाँ माथि त लगाइराखेको नि, त्यो पहिचान हो होइन। हामी त्यसैको लागि चाहिँ लडिराखेका छौँ। यस्तो कुराहरूबाट विचलित हुनुहुन्न भन्न चाहन्छु।
हजुर, अब अन्तमा छौँ। अब गृहमन्त्रीको राजीनामा भइहालेको खण्डमा चाहिँ एक्सन चाहिँ त्यही हो, तपाईँहरू आन्दोलनमा उत्रिने हो?
मैले भन्छु नेपालका आदिवासी जनजातिहरूको छात्र सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घ, तमुयुल संसदी र विशेष गरेर गोर्खामा रहेका सम्पूर्ण न्यायप्रेमी जनताले आफ्नो जिल्लाबाट निर्वाचित माननीयलाई अन्यायिक तरिकाले वञ्चित गरेर गृहमन्त्री पदबाट वञ्चित गराएकोमा एकदम आन्दोलनको आँधीबेरी चाहिँ उठाउनुपर्छ, जसले उसलाई फेरि पनि प्रधान के अरे गृहमन्त्रीमा बहाली हुने गरेर आन्दोलन गर्नुपर्छ भन्न म चाहन्छु।
धन्यवाद सर यहाँको विचारको लागि।
एकदम सारगर्भिक विषयवस्तुमा मैले विश्लेषण गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँ प्राविधिक मित्र, यो लोकप्रिय होइन यो रिदम अनलाइन टेलिभिजन हेर्नुभएको तमाम लाखौँ लाख दर्शकहरूलाई फेरि पनि म अभिवादन टसिदिएर व्यक्त गर्न चाहन्छु।